ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। नवदुर्गा विशेष देवी महात्म्य प्रवचन अन्तर्गत आजको सातौं दिनको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् हृदयमा उनै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देवीलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। यसरी दैत्यसँग युद्ध गर्नका लागि जुन देवताको जस्तो रूप रहेको थियो, देवताहरूले जस्ता वेशभूषा धारण गर्दथे र देवताहरूका जस्ता वाहन थिए, उस्तै साधनहरूले सम्पन्न भएर ती शक्ति दैत्यहरूसँग युद्ध लड्नका लागि युद्धभूमिमा आए। हाँसले युक्त भएको विमानमा बसेर अक्षसूत्र र कमण्डलु लिएकी ब्रह्मा जस्तै देखिने ब्रह्माकी शक्ति ब्रह्माणी पनि युद्ध लड्नका लागि त्यहाँ उपस्थित भइन्। त्यस्तै गरेर शिवकी शक्ति पनि वृषभमा चढेर हातमा शिवले जस्तै त्रिशूल लिएर महानागको कङ्कण पहिरिएर यानकी घाँटीमा नागको माला लगाएर आफ्ना निधारमा चन्द्ररेखा विभूषित भएर यानकी चन्द्रमालाई आफ्ना निधारमा धारण गरेर आइन्। कार्तिकेय की शक्ति रूपा जगदम्बिका उनैको रूप धारण गरेर मयूरमा चढेर हातमा शक्ति नाम गरेको हतियार लिएर कौमारी देवी दैत्यसँग लड्नका लागि त्यही संग्राम भूमिमा आइन्। त्यस्तै नै भगवान विष्णुकी शक्ति जो रहेकी थिइन् तिनी भगवान विष्णु जस्तै गरुडमा बसेर शङ्ख चक्र गदा शार्ङ्ग धनुष र खड्ग हातमा लिएर देवीको सहायता गर्न अथवा ती दैत्यहरूसँग युद्ध गर्नका लागि युद्धभूमिमा उपस्थित भइन्। अनुपम बाराह रूप धारण गर्ने श्रीहरिकी शक्ति पनि बाराहकै शरीर धारण गरेर आइन्। नारसिंही शक्ति पनि नृसिंहको जस्तै आधा मानिस आधा सिंहको शरीर धारण गरेर महान स्वर गर्दै त्यहीँ उपस्थित भइन्। तिनका घाँटीका रौँहरू हल्लनाले गर्दा आकाशका नक्षत्र पनि उछिटिरहेका थिए। एउटा भयानक अवस्था त्यहाँ देखिएको थियो। इन्द्रकी जो शक्ति हुन् तिनी पनि हातमा इन्द्रले जस्तै वज्र लिएर ऐरावत नाम गरेको हात्तीमा जसरी इन्द्र बस्दछन् त्यस्तै हात्तीमा बसेर उनी पनि युद्ध भूमिमा उपस्थित भइन्। तिनका पनि हजारवटा नेत्र थिए। उनको रूप पनि इन्द्रको जस्तै रहेको थियो। अनि महादेव त्यहाँ आएर ती चण्डिकालाई भन्नुभयो, मेरो प्रसन्नताका लागि तिमीले अत्यन्तै शीघ्रै असुरहरूको संहार गर। तब देवीको शरीरबाट भयानक स्वभाव हुने उग्रचण्डी नाम गरेकी अर्की देवी प्रकट भइन्। ती सयौं स्यालहरू एकैचोटि कराए जस्तै गरेर अत्यन्तै भयानक आवाज निकालेर त्यहाँ कराउन लागिन्। ती अपराजिता देवीले धूम्रवर्णका जटा हुने शिव परमेश्वरलाई भनिन्, हे भगवान, हजुर मेरो दूत जस्तो भएर तपाईँ अब शुम्भ निशुम्भ कहाँ जानुहोस्। ती अभिमानी दुवै दैत्य र अन्य लड्न तम्सिएका सम्पूर्ण दानवहरूलाई पनि गएर सम्झाउनुहोस्, भन्नुहोस्, हे दैत्य हो, यदि तिमीहरूको बाँच्ने इच्छा छ भने महाकालीले तिमीहरूका लागि बस्नका लागि जुन ठाउँ निर्धारण गर्नुभएको छ त्यही ठाउँ यानकि पाताल लोकमा जाओ। इन्द्रले त्रिलोकको राज्यलाई अब प्राप्त गरून्। देवतागणहरूले यज्ञ भागको उपभोग गर्न पाउन्। ऋषि मुनिहरूले खुसीपूर्वक आनन्दसँग बिना डर यज्ञहरू गर्न सकुन्। मनुष्यहरूले पृथ्वीमा आनन्दपूर्वक बाँच्न सकुन्। यदि अभिमानवश घमण्डले युद्धको अभिलाषा गर्दछौ भने, हामी देवीसँग लड्दछौँ भनेर घमण्ड गर्दछौ भने आओ मेरा योगिनीहरू यानकि देवीका अनेकौं रूपहरू तिमीहरूलाई वध गरेर प्रसन्न हुनेछन्। त्यस बखत शिवलाई दूत बनाएर दैत्यहरूका नजिकमा पठाएकी हुनाले नै ती देवीलाई शिवदूती भनेर पनि भनिन्छ। ती बलवान दैत्य पनि भगवान श्री शिवजीका मुखारवृन्दबाट देवीले पठाएको त्यो सन्देश कथन सुनाएर रिसाएर जहाँ ती कात्यायनी नाम गरेकी देवी थिइन् उतैतिर प्रस्थान गरे।
उनीहरूका सैनिकहरूको लावा लस्कर जहाँ देवी रहेकी थिइन् त्यही देवी रहेको क्षेत्रतर्फ लम्कियो। वहाँ पुग्न साथ उन्मत्त दैत्यहरूले देवीलाई वध गर्ने उद्देश्य राखेर देवीमाथि बाण, शक्ति र ऋष्टि आदि शस्त्र अस्त्रहरूको वर्षा गर्न लागे। देवीमाथि प्रहार गर्न लागे अनि देवीले पनि तिनीहरूले प्रहार गरेका सबै शस्त्र अस्त्रहरूलाई आफ्ना तीखा तीखा बाणहरूको प्रहारद्वारा ध्वस्त गरिदिन्। अनि असुरहरूले पनि देवीका सबै अस्त्रहरू आफ्ना बाणले काटिदिए अनि कालीका सामुन्ने आएर शत्रुगणलाई शूलले विदीर्ण पार्न लागिन्। ब्रह्माकी शक्तिले रणभूमिमा चारैतिर दौडिएर आफ्नो कमण्डलुको जल छर्किएर शत्रुका सम्पूर्ण पराक्रमहरूलाई नष्ट पार्दै थिइन्। माहेश्वरी नाम गरेकी जुन शिवकी शक्ति थिइन् उनले त्रिशूलद्वारा दैत्यहरूलाई घातित बनाइरहेकी थिइन् भने विष्णुकी शक्ति वैष्णवीले पनि आफूसँग भएको चक्रद्वारा दैत्यहरूमाथि प्रहार गरिरहेकी थिइन्। कौमारी जो कुमारकी शक्ति थिइन् तिनले आफ्नो शक्ति नाम गरेकै हतियारद्वारा दैत्यहरूको संहार गर्न थालिन्। त्यसरी एउटी देवीको वध गर्न अथवा देवीको स्वरूपमाथि देवीका स्वरूपमाथि अत्याचार गर्न आएका ती दैत्यहरूमाथि देवीकै विभिन्न स्वरूपहरूले चारैतर्फबाट प्रहार गर्न लागे। इन्द्रकी जो शक्ति रहेकी थिइन् ती शक्तिले पनि आफूसँग भएको वज्रको प्रहारद्वारा अनेकौं दैत्य दानवहरूलाई पृथ्वीमा ढलाइदिन्। बाराही नाम गरेकी जुन वराह भगवानकी शक्ति हुन् ती शक्तिले पनि अनेक शत्रुहरूलाई तुण्डाग्र यानकी आफ्नो मुखको भागले हानेर नष्ट पारिदिन्। कति ती बाराहीका दाराका प्रहारले र शक्तिद्वारा छाती विदीर्ण भएर ढले। नारसिंही नाम गरेकी जुन भगवान नरसिंहकी शक्ति हुन् जो आधा मनुष्य र आधा सिंहका रूपमा रहेकी थिइन् उनले पनि नङले विदीर्ण पारेर सिंहले जस्तै प्रहार गरेर सिंहनादले आकाश गुन्जायमान पार्न लागिन्। उनले आक्रमण पनि गरिन्। उनका मुखबाट आएको आवाजले पनि सारा आकाश थर्कमान भयो। अनेक असुरहरू शिवदूती नाम गरेकी ती देवीको प्रचण्ड अट्टहास त्यो ठुलो ठुलो आवाजमा आएको हँसाइले भयभीत भएर पृथ्वीमा ढल्न लागेपछि तिनलाई देवीले आफ्नो घाँस बनाउँदै थिइन्। यसरी रिसाएका मातृगणहरूले अनेकौं उपायद्वारा असुरहरूको मर्दन गरेको देखेर शेष बाँकी रहेका सैनिकहरू डराएर भाग्न लागे। मातृगणद्वारा पीडित दैत्यहरू सङ्ग्रामबाट भाग्न लागेका देखेर रक्तबीज नाम गरेको जुन महादैत्य थियो त्यो रिसाएर युद्धमा अगाडि सर्यो। त्यसको नामै रक्तबीज रहेको थियो। त्यसका शरीरमा चोट लागेर यति जति पनि रगतका थोपाहरू भूमिमा खस्दथे त्यति नै शक्तिशाली नयाँ दैत्यहरू उत्पन्न हुन्थे। उति उस्तै पराक्रमी दैत्यहरूले युद्धमा अगाडि बढ्दथे। त्यो रक्तबीज नाम गरेको महासुर हातमा गदा नाम गरेको हतियार लिएर ती इन्द्रकी शक्तिसँग युद्ध गर्न लाग्यो। अनि ती ऐन्द्री नाम गरेकी देवीले वज्रद्वारा रक्तबीजलाई प्रहार गरिन्। वज्रले घायल भएपछि त्यसको शरीरबाट रक्त बग्न लाग्यो र त्यसैबाट ऊ जस्तै बल र पराक्रम हुने कैयौं कैयौं योद्धाहरू उत्पन्न हुन लागे। त्यसको शरीरबाट रक्तका जति थोपा झरे उति नै बलवान बलवान रक्तबीजहरू उत्पन्न भए। ती सबै रक्तबीज जस्तै पराक्रमी थिए। ती रक्तबाट उत्पन्न हुने पुरुष पनि उस्तै डरलाग्दा अस्त्र शस्त्रको प्रहार गर्दै त्यहाँ मातृगण यानकी देवीहरूसँग घोर युद्ध गर्न लागे। पुनः वज्रको प्रहारले त्यसको मस्तक फुट्यो। तब रक्त बग्न लाग्यो र त्यसबाट फेरि हजारौं हजार रक्तबीजहरू उत्पन्न भए। अनि वैष्णवी नाम गरेकी देवीले त्यसमाथि चक्र प्रहार गरिन् तथा इन्द्रीले त्यो दैत्य सेनापतिलाई गदाले प्रहार गरिन्। वैष्णवी चक्रले घायल भएपछि त्यसको शरीरबाट जति रक्त बग्यो त्यसैबाट उसकै समान जो उसकै आकारका हजारौं हजार महादैत्यहरू प्रकट भए। तीद्वारा सम्पूर्ण जगत व्याप्त भयो। हेर्दा हेर्दै सारा संसार नै रक्तबीजहरूले ढाक्यो। त्यही रक्तबीज जस्तै रूपका समान व्यक्तिहरूले ढाकिदियो। कौमारी नाम गरेकी देवीले शक्तिद्वारा प्रहार गरिन्, बाराहीले खड्गद्वारा प्रहार गरिन्, माहेश्वरीले त्रिशूलद्वारा रक्तबीजमाथि घायल पारिन्।
रिसाएको त्यो रक्तबीजले पनि आफ्ना धेरै स्वरूपद्वारा गदाले सबै मातृशक्तिमाथि भिन्ना भिन्नै प्रहार गर्यो। शक्ति र शूल आदिले घायल भएपछि त्यसका शरीरबाट रगतको धारा पृथ्वीमा खस्यो। त्यसले पनि सैकडौँ असुरहरू उत्पन्न हुँदै गए। सबै उठेर देवीलाई प्रहार गर्दै जान लागे। त्यहाँ कुनै पनि प्रकारको समाधान देखिएन। त्यस प्रकार महादैत्यको रगतबाट प्रकट भएका असुरहरूद्वारा संसारै व्याप्त भयो। तब देवता डरले थर थर काँप्न थाले। देवताहरूलाई डराएका देखेर चण्डिकाले कालिका देवीसँग झट्ट भनिन्, हे चामुण्डे, तिमी आफ्नो मुख अझै ठूलो पार। मेरा शस्त्र अस्त्रले गर्दाखेरि जुन रक्त बीजको शरीरबाट रक्त बग्दछ त्यसलाई तिमीले मुखबाट बाहिर जान नदेऊ। त्यसबाट उत्पन्न हुने महादैत्यहरूलाई तिमीले आफ्नै पेटभित्र ग्रहण गर। यसरी रक्तबाट उत्पन्न हुने ती महादैत्यहरूको भक्षण गर्दै तिमी रणमा डुलिरहु। जहाँ जहाँ मैले प्रहार गर्छु, जहाँ जहाँ ती दैत्यहरूको शरीरबाट रक्त बग्दछ ती रक्तलाई तिमीले आफ्नै शरीरमा ग्रहण गर, भूमिमा खस्न नदेऊ। यसरी प्रहार गरी गरी त्यो रक्तबीजको सारा रक्त क्षीण भएपछि त्यो स्वयं नष्ट हुनेछ। जब तिमीले ती भयङ्कर दैत्यलाई आफ्नो भोजन बनाउनेछौ तब नयाँ दैत्य उत्पन्न हुन सक्ने छैनन्। काली नाम गरेकी ती अत्यन्तै डरलाग्दी देवीसँग यति भनेर चण्डिकाले रक्तबीजमाथि शूल प्रहार गरिन् अनि कालीले आफ्नो मुखमा त्यसको रक्त थापिन्। नयाँ दैत्यहरू उत्पन्न हुन दिइनन्। अनि उसले चण्डिकामाथि गदा प्रहार गर्यो, तर त्यो गदाको चोटले देवीलाई कुनै पनि वेदना हुन सकेन। रक्तबीजको घायल शरीरबाट धेरै रक्त बग्यो, तर त्यो रुधिर चण्डिकाले आफ्नो मुखमै ग्रहण गरिन्, आफ्नो शरीरमै व्याप्त गराइन्, भूमिमा झर्न दिइनन्। रक्तपातले कालीको मुखमा जुन महादैत्यहरू उत्पन्न भएका थिए ती पनि त्यहीँ ध्वस्त भए, त्यहीँ भस्म भए। रक्तबीजहरू बाहिर रहन सकेनन्। त्यसपछि र देवीले रक्तबीजलाई जसको रक्त चामुण्डाले शून्य बनाइदिएकी थिइन् त्यो रित्तै भएको दानवलाई वज्र, बाण, खड्ग र ऋष्टि आदि शस्त्रास्त्रहरूले प्रहार गरिन्, जसले गर्दा आफ्नो शरीरबाट एक रक्तको थोपा खस्दा पनि आफू जस्तै महान पराक्रमी दैत्य उत्पन्न हुने महाअसुरको पनि मृत्यु भयो। त्यसरी अनेक शास्त्र शस्त्रले आहत एवं रक्तहीन भएको महादैत्य रक्तबीज पृथ्वीमा ढल्यो। हे नरेश्वर, यसले देवताहरूलाई अपार हर्ष भयो अनि मातृगण यानकी ती देवीहरू असुरहरूलाई युद्धमा पराजित गरेको मदले उद्धत झैँ भएर ती सम्पूर्ण देवीहरू आफ्नै आफ्नै तरिकाले नृत्य गर्न लागे। बन्धुक पुष्प र सुवर्णको समान रातो पहेँलो मिसिएको वर्ण भएकी आफ्ना हातहरूले सुन्दर अक्षमणिको माला शोभा लिएकी पाश अङ्कुश तथा वर दिने मुद्राले युक्त रहने अर्धचन्द्रको चूडामणिले शोभिने तीन आँखा भएकी ती अर्धनारीश्वरको श्री विग्रहप्रति म निरन्तर शरणागत छु। राजाले भने, हे भगवान, हजुरले रक्तबीज नाम गरेको त्यो शक्तिशाली असुरको वधसँग सम्बन्ध राख्ने देवी चरित्रको यो अद्भुत महात्म्य मलाई सुनाउनुभयो। अब रक्तबीजको वध भएपछि रिसाएका शुम्भ र निशुम्भले जे काम गरे त्यो सुन्ने इच्छा गर्दछु। तब ऋषिले भन्दछन्, हे राजन, सङ्ग्राममा रक्तबीज र अनेक दैत्यहरूको मृत्यु भएपछि शुम्भ निशुम्भ क्रोधले आगो भए। आफ्ना विशाल सेना यसरी मारिएका देखेर निशुम्भ रिसाएर देवीका अगाडि दौडियो। त्योसित असुरका प्रधान सेनाहरू पनि सँगै सँगै थिए। त्यसको अघि र पछि पार्श्वभागमा ठुला ठुला असुरहरू थिए। ती रिसले ओठ टोक्दै देवीलाई मार्नका लागि विभिन्न प्रकारका प्रयासहरू गर्न लागे। पराक्रमी शुम्भ पनि आफ्ना सेनासहित मातृगण यानकी देवीहरूसँग युद्ध गरेर क्रोधवश चण्डिकालाई मार्ने प्रतिज्ञा गरेर त्यहाँ आइपुग्यो। अनि देवीसित शुम्भ निशुम्भको घोर सङ्ग्राम आरम्भ भयो। ती दुवै दैत्य पानी परे झैँ बाणहरूको वर्षा गर्न लागे। ती दुवैले छोडेका बाणका पर्राहरूलाई चण्डिकाले आफ्ना बाणहरूले तुरुन्तै काटिदिन् र शस्त्र अस्त्रको वर्षा गरेर ती दुवै दैत्यहरूलाई पनि घायल पारिदिन्।
निशुम्भले तीखो तरबार टल्कने ढाल लिएर देवीको वाहन सिंहको मस्तकमा प्रहार गर्यो। आफ्नो वाहन आफूलाई अत्यन्तै माया गर्ने सिंहलाई चोट लागेको देखेर देवीले क्षुरप्र नाम गरेको बाणले निशुम्भको तरबारलाई टुक्रा टुक्रा पारिदिन् र उसको कवच रहेको थियो त्यसलाई पनि खण्ड खण्ड पारिदिन्। ढाल र तरबार नष्ट भएपछि असुरले शक्ति चलायो, तर देवीले त्यसलाई पनि दुई टुक्रा पारिदिन्। अनि रिसले उन्मत्त भएको दानवले देवीलाई वध गर्छु भनेर शूल नाम गरेको हतियार उचाल्यो, तर देवीले नजिकै आएपछि आफ्नो मुक्काको प्रहारद्वारा त्यसलाई धुलो पारिदिन्। फेरि उसले चण्डिकामाथि गदा नाम गरेको हतियारले प्रहार गर्यो, तर त्यो पनि देवीको त्रिशूलले काटिदियो। अनि निशुम्भलाई परशु हातमा लिएर आउन लागेको देखेर देवीले बाण समूहद्वारा घायल पारेर पृथ्वीमा ढलाइदिन्। त्यो अत्यन्तै पराक्रमी भाइ निशुम्भ धराशायी भएको देखेर शुम्भ साह्रै रिसायो र अम्बिकालाई अवश्य वध गर्छु भन्दै अगाडि सर्यो। रथमा बसी बसी उत्तम आयुधले सुशोभित आठ भुजाहरूले आकाश ढाकेर त्यो अत्यन्तै शोभित भयो। त्यसलाई आउन लागेको देखेर देवीले शङ्ख बजाइन् र धनुषको असहनीय टङ्कार गरिन्। साथै घण्टाको शब्दले जुन समस्त दैत्य सेनाको तेजलाई नष्ट पारिदिने थियो त्यसैले सम्पूर्ण दिशा विदिशाहरूलाई व्याप्त गरिदियो। अनि सिंहले पनि आफ्नो गर्जनले यत्र तत्र ठूलो आवाज गरिदियो, जुन सिंहको आवाज सुनेर ठुला ठुला गजराज यानकि हात्तीहरूको पनि मद नष्ट हुन्थ्यो, अहंकार नष्ट हुन्थ्यो र तिनीहरू डराउँथे। सिंहको त्यो आवाजले आकाश, भूमि र दशै दिशा गुन्जायमान पारिदियो। अनि कालीले आकाशमा उफ्रिएर आफ्ना दुवै हत्केलाले पृथ्वीमा आघात गरिन्। यस्तो भयङ्कर शब्द उत्पन्न भयो जसले त्योभन्दा पहिलेका सबै शब्दहरू शान्त भए। त्यसपछि शिवदूती नाम गरेकी ती देवीले दैत्यहरूको निम्ति अमङ्गलजनक अट्टहास गरिन्, ठूलो स्वरमा हाँसिन्। त्यो शब्द सुनेर सबै असुरहरू थरर कामे, तर शुम्भलाई भने खुब रिस उठ्यो। त्यस बेला देवीले जब शुम्भलाई लक्ष्य गरेर भनिन्, हे दुरात्मन पर्खी, एकैछिन पर्खी। उसै बेला आकाशमा बसेका देवगणले जय जय होस्, मङ्गल होस् भनेर प्रार्थना गर्न लागे। त्यसै बेला शुम्भ नाम गरेको असुर आएर ज्वालायुक्त भयानक शक्ति नाम गरेको हतियारले देवीमाथि प्रहार गर्यो। त्यो अग्निको राँको झैँ आउन लागेको शक्तिलाई देवीले उल्का नाम गरेको गदाले बिचैमा काटिदिन्। त्यस बखत शुम्भको सिंहनादले तिनै लोक गुन्जायमान भए। हे राजन, त्यसको प्रतिध्वनिले वज्रपात झैँ शब्द भयो, त्यसले अन्य शब्दलाई जित्यो। शुम्भले प्रहार गरेका बाण देवीद्वारा र देवीले चलाएका बाण शुम्भले आफ्ना बाणद्वारा हजारौं टुक्रा पारिदिए। अनि चण्डिकाले रिसाएर शूल प्रहार गरिन् त त्यो असुर मूर्छित भएर भूमिमा ढल्यो। त्यतिमै निशुम्भ सचेत भएर धनुष लिएर बाणहरूद्वारा काली र सिंहलाई घायल पारिदियो। फेरि त्यो दैत्यराजले 10,000 बाहु धारण गरी ती सबै हातमा चक्र लिएर चण्डिका देवीलाई चारैतिरबाट ढाकिदियो। अनि कष्टनाश गर्ने दुर्गाले रिसाएर आफ्ना बाणले सबै चक्रहरू काटिदिन्। त्यो देखेर निशुम्भ दैत्य सेना साथमा लिएर फेरि चण्डिकाको वध गर्न गदा नाम गरेको हतियार लिएर अगाडि बढ्यो। आउँदै गरेको त्यसको गदालाई चण्डिका देवीले तीव्र खड्कद्वारा काटिदिन् अनि त्यसले शूल हातमा लियो। देवगणलाई पीडा दिने निशुम्भ नाम गरेको महाअसुरलाई शूल लिएर आउन लागेको देखेर चण्डिका नाम गरेकी देवीले आफ्नो शूल नाम गरेको हतियारले त्यसको छातीमा प्रहार गरिन्। शूल नाम गरेको हतियारले विदीर्ण भएको त्यसको छातीबाट एउटा अर्को महाबली दैत्य प्रकट भएर म माथि प्रहार गर्ने त दुर्गालाई म छोड्दिन, पर्खी पर्खी भन्न लाग्यो। त्यो निस्केको दैत्यको कुरा सुनेर देवी उच्च स्वरले हाँसिन् र खड्गले तत्काल त्यसको शिर पनि छेदन गरिदिन्। अनि त्यो फेरि पृथ्वीमा ढल्यो। अनि सिंहदाराले असुरको गर्दन थिचेर मार्दै भोजन गराउन लाग्यो। त्यो दृश्य निकै डरलाग्दो थियो, युद्धको सबैभन्दा भयङ्कर दृश्य थियो। उता काली र शिवदूतीले पनि अन्य अन्य दैत्यहरूको वध गर्न लागे। कौमारीको महाशक्तिले विदीर्ण भएर धेरै महादैत्यहरू नष्ट भए।
ब्रह्माणीको मन्त्रै मन्त्रले भरिएको पवित्र जलले निस्तेज भएर कति महादैत्यहरू त्यहाँबाट भागे, कति दैत्यहरू माहेश्वरीको त्रिशूलले धराशायी भए। बाराहीको थुतुनोको आघातले कतिको संहार भयो। वैष्णवीले पनि आफ्नो चक्रले दानवहरूलाई टुक्रा टुक्रा पारिदिन्। ऐन्द्रीका हातबाट छुटेका वज्रले पनि कतिले प्राण गुमाए। त्यसरी त्यो महान युद्धमा ती दैत्यहरू पराजित भए, केही असुरहरू मारिए, केही त्यो महायुद्धबाट भागे। कति काली शिवदूती र सिंहका गाँसमा परेर त्यो युद्धमा उनीहरू पराजित भएर देवीले सम्पूर्ण प्रकारका दैत्यहरूलाई वध गरिदिन्। सम्पूर्ण देवताहरू आफ्नो रक्षा गर्ने ती देवीलाई प्रणाम गरेर देवीको भक्ति गर्न लागे। ओम शरणागत दीनार्त परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले नवदुर्गा विशेष कथा प्रवचन अन्तर्गत आजको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू पनि लिएर उपस्थित हुनेछौँ। विशेष गरेर महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।